गौतम बुद्ध भैरवाको एयरपोर्ट 60% काम, म जाँदा 23% काम मात्रै थियो, अल्झेर बसेको थियो। त्यो अल्झनलाई फुकाएर 60% काम पुरा गरेका छौँ। 2019 भनेको अबको एक वर्षमा हामी त्यहाँ जहाज अन्तर्राष्ट्रिय विमान चलाउँछौँ। पोखरामा अबको 3 वर्षमा अन्तर्राष्ट्रिय विमान चलाउँछौँ। निजगढको काम अब 6 वर्षमा हामी सिद्ध्याउँछौँ। त्यसअनुसार हामी काम गरेका छौँ। राजविराजको एयरपोर्ट के भइरहेको थियो भने मलाई केही नेताजीहरूले भन्नुभयो, यो राजविराजको एयरपोर्ट बनाइछस् भने त कान काटेर पाता राखिदिन्छु भन्नुभयो। 68 दिनमा राजविराजको एयरपोर्टलाई पिच गरेर आज राजविराजमा मधेसमा चाहिँ जोडिएको थिएन। मधेसमा हामीले जहाज चलाएका छौँ र त्यो नियमित छ। आज साफे बगरमा जहाज चलेको छ। कर्णालीका सबै ठाउँहरूमा सबै जहाजहरू काठमाडौँमा थुप्रिरहेको थियो। फेरि अरू जहाज बाहिरका चाहिँ ठाउँहरूमा चाहिँ पहाडी क्षेत्रहरूमा, दुर्गम क्षेत्रमा गइरहेको थियो।
नमस्कार, आएर।
के भएको यो नियम?
कहिले अगाडि कहिले पछाडि। बादल अगाडि भनेको गाडी पछाडि भन्ने, अहिले गाडी अगाडि लैदियो फेरि।
भागो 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 भागो।
टोली अगाडि, बाजा टोली, बाजा टोली, बाजा टोली, बाजा मात्रै, बाजा मात्रै, बाजा टोली मात्रै है। अगाडि बाजा वाला, बाजा वाला।
आज चाहिँ धेरैजनाको बुढा यहाँ एयरपोर्टमा झर्छ भनेर सबै पुगेर आएको छ। धेरैजनाको बुढा यहाँ एयरपोर्टमा झर्ने भनेर बुढिया धेरै आएको छ आज। सबैको बुढेर आएको छ रे।
झुकियो क्या हो? झुकियो क्या हो?
बेलौरी बजाउने हो नि।
आहा खतरा भएछ यहाँ। लाइन त अमरसिंह भन्दा नि उतै छ। खोइ हाम्रो
जान्छ बिस्तारै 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 जान्छ। ओहो भैया, ल ल ल ल, ठिक भयो ठिक भयो, ल ल, आउनुहोस् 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 आउनुहोस्, ल हिँड हिँड, बिस्तारै हिँड है। ओहो ल दिदी, ल ल, सबै साथीहरू अगाडि छ, अगाडि, बिस्तारै बिस्तारै जोगिएर।
मान्छे हुइडा आउँदैछन् अहिले।
ए कति छ कति
हुइबाट फोटो।
मिसियो अब मिसियो।
भव्य तालीले उहाँलाई स्वागत गरौँ। हाम्रो यस सुन्दर नगरी पोखरा र यो पोखरामा निर्माण भएको अन्तर्राष्ट्रिय विमानस्थलको उद्घाटन सत्रमा यसै गरी उप प्रधानमन्त्री विष्णु पौडेलजी पनि उपस्थित भइसक्नु भएको छ। हामीले उहाँहरूलाई भव्य तालीले स्वागत गरौँ। कला र संस्कृतिले भरिएको यस पोखरा नगरीमा अन्तर्राष्ट्रिय विमानस्थलको यो उद्घाटन सत्र हो र उद्घाटन समारोहमा यहाँहरूको भव्य उपस्थितिले नै देखाउँछ हामी हाम्रो विकासप्रति र हाम्रो स्थानीय स्तरमा हुने विकास निर्माणप्रति कतिको लालायित छौँ।
भाग्यमानी बेले
हाम्रो यहाँ श्रम परेको छ, पसिना परेको छ र हामी सबैको योगदान छ, मेहनत छ।
हो के रे?
यो हाम्रो सहर हो, यो हाम्रो।
के साह्रो रिस उठ्यो दिदी भनिरहेको त।
अब नाम लिनु भएन।
अब जाने दुईजना आउने त।